आइसिसी विश्वकप लिग–२ अन्तर्गत घरेलु मैदानको अन्तिम खेलमा भोलि शुक्रबार नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। लिग–२ को श्रृङ्खला अन्तर्गत घरेलु मैदानको अन्तिम खेलमा नेपालले भोलि शुक्रबार शीर्ष स्थानको अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको हो। सम्मान 27 खेल खेले पनि नेपाल पाँचौं स्थानमा छ भने अमेरिका शीर्ष स्थानमा छ। अमेरिकाले 27 खेल खेल्दा 19मा जित निकाल्दै 38 अङ्क जोडेको छ। समान खेल खेलेको नेपालले भने 10 मात्र जित निकालेर 15 हारको सामना गरेको नेपाल 22 अङ्कसहित पाँचौं स्थानमा छ। विश्वकप छनौटमा पर्न र एक दिवसीय मान्यता जोगाउन नेपालले अब बाँकी सबै खेल जित्नै पर्ने दबाब छ। अमेरिका भने शीर्ष स्थानमा रहँदै उपाधि उचाल्ने दाउमा छ। कीर्तिपुर स्थित त्रिवी मैदानमै भएको अघिल्लो खेलमा नेपालले अमेरिकालाई 9 विकेटले हराएको छ। सुरुमा ब्याटिङ गरेको अमेरिकाले दिएको 196 रनको लक्ष्य नेपालले 36 ओभर 3 बलमा मात्रै 1 विकेटको क्षतिमा 199 रन बनाउँदै 9 विकेटको शानदार जित निकालेको हो। अघिल्लो खेलको महत्त्वपूर्ण जितले नेपालको मनोबल उच्च बनाएको छ। अमेरिका भने नेपाललाई घरेलु मैदानमा बदला दिन चाहन्छ। घरेलु मैदानमा जारी त्रिकोणात्मक श्रृङ्खलाका 4 खेलमध्ये 2 जित निकाल्दै नेपालले एउटामा हारको सामना गरेको छ। स्कटल्यान्डसँग पहिलो खेलमा 2 रनले पराजित भएको नेपालले दोस्रो खेलमा स्कटल्यान्डलाई नै 6 विकेटले हराएको हो। अब शुक्रबारको खेलमा अमेरिकालाई हराउँदै नेपाल घरेलु मैदानमा जारी श्रृङ्खलालाई सुखद बनाउन चाहन्छ। अघिल्लो खेलमा नमिठो हारको सामना गरेको अमेरिका भने बदला लिन चाहन्छ। अमेरिका र नेपाल बीचको यो महत्त्वपूर्ण खेल शुक्रबार बिहान 9:30 बजे कीर्तिपुरमा सुरु हुनेछ। यस अघि बुधबार अमेरिकाले नेपाली भूमिमा पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलमा जित हात पारेको हो। अमेरिकाले बुधबार स्कटल्यान्डलाई 6 विकेटले हराउँदै नेपालमा खेलेको सातौं ओडिआई खेलमा आएर पहिलो जित हासिल गरेको हो। सन् 2020मा अमेरिकाले नेपालमा पहिलो ओडिआई खेल खेलेको थियो। विश्वकप लिग–२ अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खला खेल्न त्यस समयमा अमेरिका नेपाल आएको थियो। नेपाल भ्रमणका क्रममा अमेरिकाले घरेलु टोलीका साथ ओमानसँग 4 ओडिआई खेल खेलेको थियो। नेपालमा ओडिआई श्रृङ्खला खेल्न गरेको पहिलो भ्रमणमा अमेरिकाले खेलेको 4वटै खेलमा पराजित भएको थियो। नेपालसँग पहिलो खेल 35 रनले गुमाएको अमेरिकाले दोस्रो खेल 8 विकेटले गुमाएको थियो। त्यस्तै भ्रमणमा ओमानसँगको पहिलो खेल 6 विकेटले तथा दोस्रो खेल 92 रनले गुमाएको थियो। त्यसपछि सन् 2026 को मे महिनामा अमेरिका त्रिकोणात्मक श्रृङ्खलाका लागि नै नेपाल भ्रमणमा छ। उसले खेलेका सुरुवाती 2 खेलमा हार बेहोरेको थियो। पहिलो खेलमा स्कटल्यान्डसँग 2 रनले पराजित अमेरिका दोस्रो खेलमा घरेलु टोली नेपालसँग 9 विकेटको फराकिलो अन्तरमा पराजित भयो। तर श्रृङ्खलाको तेस्रो खेलमा स्कटल्यान्डलाई 6 विकेटले हराउँदै नेपाली भूमिमा पहिलो ओडिआई जित हात पार्यो। अब श्रृङ्खलाको अन्तिम खेलमा शुक्रबार अमेरिकाले घरेलु टोली नेपालको सामना गर्दैछ। अमेरिका विरुद्ध ओडिआईमा घरेलु भूमिमा नेपाल अपराजित रहेको छ। भोलि पनि यो यात्रा जारी रहने नेपाली टोलीको विश्वास छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग–२ मा 8 टोली खेल्छन्। प्रत्येक टोलीले अरू सबै टोलीसँग 4-4 खेल घर र बाहिर खेल्नेछन्। त्यसअनुसार प्रत्येक टोलीले करिब 36 ओडिआई खेल खेल्नुपर्नेछ। सम्पूर्ण प्रतियोगितामा जम्मा करिब 115 भन्दा बढी खेल हुनेछन्। अहिले प्रतियोगिता 2024-2027 चक्रमा चलिरहेको छ। 2026सम्म चरण चरणमा पूरा हुँदै 2027 विश्वकप छनौट टुङ्गिनेछ।